नमस्ते युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरू, आज हामी छौँ होलीको दिनमा। आउनुहोस्, होलीको दिनमा के के हुँदैछ यहाँ गोदावरी भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु। स्पेसली यहाँ भाइहरू हुनुहुन्छ साइकलमा, आउनुहोस् उहाँहरूसँग कुरा गर्नु। हजुरहरू हेरेर लाइक कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला। भाइहरू ह्याप्पी होली मेरो तर्फबाट पनि। हजुरलाई होली चाहिँ कस्तो फिल भइरहेछ?
रमाइलो भइरहेको छ, रमाइलो एकदम।
भाइहरूको शुभ नाम?
हजुर,
शुभ नाम?
रमेश राजगिरी,
रमेश राजगिरी, कहाँबाट आउनुभएको?
ठमेलबाट।
ठमेलबाट आउनुभएको। यहाँ चाहिँ स्पेसली यो हजुरको ग्रुपै हुनुहुन्छ होइन?
हजुर, ग्रुपमै
यहाँ आउनु पाउँदा, गोदावरी आउनु पाउँदाखेरि गोदावरीमा यस्तो हुन्छ नि रमाइलो गर्नु पाउँदाखेरि कस्तो खुसी भइरहेछ, कस्तो फिल भइरहेछ?
एकदम रमाइलो फिल भइरहेको छ, किनभने अब हामी जहिले पनि अब ठमेल बसिरहने मान्छेहरू हो र अहिले आएर अब हामी पनि अब साइकलमा साथीहरूसँग ग्रुपिङमा आउँदाखेरि चाहिँ साह्रै रमाइलो, एकदम पिस एन्ड राम्रो ठाउँ भएको भएर नि हामीलाई एकदम रमाइलो फिल भइरहेको छ।
ओके, मान्छे यति ह्यान्डसम हुनुहुन्छ तर कलरले गर्दा हेर्नुहोस् दर्शकवृन्दहरू, हामी चिन्न पनि सकिरहेको छैनौँ, तर पनि तपाईँहरूले चिन्न सक्नुहुनेछ उहाँहरूलाई। आउनुहोस्, फेरि पनि हामी अर्को भाइसँग कुरा गर्नेछौँ। हेलो ह्यान्डसम भाइ,
हाई दिदी।
नाम के हो भाइको?
विवेक।
विवेकजी, कहाँबाट आउनुभएको?
कपन।
कपनबाट आउनुभएको। सबै साथीहरू सँगै हुनुहुन्छ। अनि साइकलमा यात्रा गर्न पाउँदाखेरि आज होलीको दिनमा कस्तो फिल भइरहेछ त?
खतरा हुन्छ नि।
खतरा हुन्छ मात्रै। होली कसरी हुन्छ नि, कसरी
रमाइलो निस्केर रमाइलो गर्नुहुन्छ, राम्रै भयो नि।
मनाउनु पर्छ जस्तो फिल भइरहेछ?
अब युनिक पारामा अरू सबै बाइकमा आयो, हामी साइकलमा आयौँ, त्यस्तै। अब
हेर्नुहोस् है दर्शकवृन्दहरू, हामी चाहिँ आज यस्तो एक्स्ट्रा होइन साइकलमा यात्रा गरिरहेछौँ, हामी भाइहरूसँग कुरा गरिरहेछौँ। आउनुहोस् फेरि पनि अर्को हाम्रो भाइसँग कुरा गरौँ। सबैसँग कुरा गर्न एकदमै मलाई मन छ होइन। फेरि पनि हाम्रो अर्को भाइसँग कुरा गर्न गइरहेको छु। हेलो भाइ, हेलो।
मेरो जीवन बस्नेत, काँडाघारीबाट।
जीवन बस्नेत, कहाँबाट आउनुभयो होला? काँडाघारीबाट। ओके, एकदमै होली चाहिँ कस्तो भयो, कस्तो फिल भइरहेछ?
एकदमै फ्यान्टास्टिक।
ओके, यसरी नै आउँदो वर्ष पनि बितोस् भन्ने मेरो शुभकामना।
Thank you हजुरलाई पनि।
Thank you. हजुरको कहाँबाट आउनुभयो?
उज्जवल, ठमेलबाट।
पुष्कल भन्नुभयो है।
उज्जवल। हजुर,
ओके, हजुरलाई चाहिँ होली कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ। अब बिदाको समय साथीहरूसँग ठमेलबाट निस्केको, अब काठमाडौँको धुवाँ धुलो सँगसँगै पनि त्यसलाई पनि पछि पार्दै चाहिँ साथीहरूसँग रमाइलो गर्दै यहाँसम्म आइपुगेका छौँ। अब जे होस् एकदम रमाइलो लागिरहेछ,
इन्जोय गरिरहनु भएको छ होइन?
एकदमै।
ओके, धेरै धेरै धन्यवाद। फेरि आउँदो वर्ष पनि हजुरहरूको योभन्दा पनि फ्यान्टास्टिक तालले बितोस्।
ओके, धन्यवाद।
आउनुहोस्, फेरि हामी अर्को भाइसँग कुरा गर्न गइरहेको छौँ। हजुरहरू हेर्नु होला, हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु। हेलो भाइ, भाइको शुभ नाम?
हाई नमस्ते, मेरो नाम विनोद पाण्डे,
विनोद पाण्डे, कहाँबाट होला?
म चाहिँ वनस्थलीबाट आएको अहिले।
आज साइकलमा यात्रा गर्दै हुनुहुन्छ होइन, हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ त?
यो एकदमै फरक किसिमबाट हामीले चाहिँ यो होली मनाउन गइरहेछौँ होइन। अब यो हामीले चाहिँ अलिकति युनिक तरिकाले मनाउँ भन्ने केसले चाहिँ हामी साथीहरू कलेक्सन गरेर हामी,
एकदम युनिक पनि लागिरहेछ मलाई, ग्याङ देखेर एकदम खुसी पनि लागिरहेछ। हजुरहरूले भनौँ न बोल्न पाउँदाखेरि एकदम खुसी महसुस भइरहेछ। हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई पनि एकदमै रमाइलो लागिरहेछ। अलिकति गाह्रो चाहिँ भयो साइकलमा आउँदाखेरि, तर यहाँको खुसी, अब यहाँ अहिले जुन कन्सर्ट भइरहेछ यहाँ एकछिन बसेर सेलिब्रेसन गऱ्यौँ, त्यसले चाहिँ हाम्रो अब हल्का गाह्रो भएको पनि अहिले खुसी भइरहेछौँ होइन। हामी साथीहरूसँग यसरी सेलिब्रेसन गर्न पाउँदा म चाहिँ अब साथीहरूलाई चाहिँ एउटा कुरा के पनि भन्छु भने हामी यसरी साइकल यात्रा गर्दाखेरि सहजता पनि हुने होइन, अलिकति वातावरणीय हिसाबले पनि सहज हुने हुनाले, अब सफा पनि हुने हुनाले चाहिँ यो अलिकति रमाइलो पनि छ, छुट्टै किसिमबाट चाहिँ मनाउन गइरहेको हुनाले हामीलाई चाहिँ अलिक खुसी लागिरहेछ कि
यो वर्ष चाहिँ साइकलमा मनाउनु भयो, अर्को वर्षमा चाहिँ केमा मनाउनु जस्तो लागिरहेछ?
यो अलिकति फरक किसिमले मनाउने हाम्रो चाहिँ चाहना हो। अन्त्य गत वर्ष हामी चाहिँ नगरकोट गएको थियौँ बाइक र्यालीमा होइन, अनि अहिले चाहिँ हामी साइकल गरेर सायद अर्को वर्ष हामी वाकिङ गर्छौँ होला।
Oh my God, अब अर्को वर्ष चाहिँ दर्शकवृन्दहरू उहाँहरू चाहिँ वर्किङ गरेर आउनुहुन्छ अरे। हेर्नुहोस् न, आज साइकलमा आउनु भएको छ। आउनुहोस्, अर्को भाइसँग पनि कुरा गरौँ। भाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, सुभाष,
सुभाषजी, कहाँबाट आउनुभएको?
ठमेलबाट।
बुटोलबाट।
ठमेलबाट।
हेर्नुहोस् है, यहाँ आवाज एकदम बेसी छ, त्यो कारणले गर्दाखेरि सुन्न सकिरहेको छैन उहाँ के भन्नुहुन्छ, मैले के भन्दैछु। कस्तो फिल भइरहेछ आजको होली?
एकदम रमाइलो फिल भइरहेछ। अब एकदमै गाह्रो भइरहेको थियो त्यो उकालो बाटो आउँदाखेरि साइकल चलाएर, यहाँ आएर नाच्दाखेरि चाहिँ एकदम आनन्द लागिरहेछ,
भाइ अलिकति मोटो पनि हुनुहुँदो रहेछ, अलिकति एक्सर्साइज पनि भयो होला आज।
एकदम सहिलो भइरहेछ।
ओके, अबको वर्ष चाहिँ कसरी मनाउनु पर्ला जस्तो फिल हुन्छ त? अब यो वर्ष त साइकलमा भइहाल्यो नि होइन, अबको वर्ष चाहिँ के गरेर मनाउनु राम्रो होला?
प्लान बनाइसकेको छैन, तर प्रत्येक वर्ष युनिक तरिकाले मनाउने हाम्रो सोच हो। हेरौँ अर्को वर्ष के हुन्छ।
भनेपछि पोहोर वर्ष पनि एकदम युनिक ताराले मनाउनु भएको होला के?
हो, एकदम हाम्रो ग्रुप त यही हो।
यसपालि मैले साइकलमा देख्न पाएँ, पोहोर चाहिँ के गरेर मनाउनु भएको थियो त?
पोहोर हामी बाइकमा थियौँ।
ओ बाइकमा अनि साइकलमा, अब
सायद अर्को वर्ष हामी वाकिङमा आउँदैछौँ होला गोदावरी।
त्यही त म त्यही भन्दैछु होइन, एकदमै अब अरूहरूको चाहिँ लेभल बढ्दै जान्छ, तपाईँहरूको घट्दै गयो कि, यो चाहिँ किन होला?
युनिक तरिकाले।
युनिक तरिकाले।
हाम्रो चाहना हो। तपाईँ यति धेरै मान्छेमा बाइकमा सबै आइरहनु भएको छ, तर साइकलमा आएको 4-5 जना मात्रै देख्नुभयो नि त।
एकदम खुसी लाग्यो भाइहरूलाई, धेरै धेरै धन्यवाद, खुसी लाग्यो। Thank you so much.
फेरि नेक्स्ट इयर भेटौँला, नेक्स्ट इयर फेरि पनि भेटिन्छ।
Okay okay, bye bye. यसपालिको होली चाहिँ कस्तो भइरहेछ?
It's really having good fun. एकदम रमाइलो भइरहेछ, नाचिरहेछौँ। लाउरे आएको थियो, एकछिनमा गयो लाउरे चाहिँ।
ओके, वरिष्ठ मान्छेहरू धेरै बेर पनि रोक्दैन नि।
त्यो पनि हो, तर एकछिन बस्दै भए केही फरक पर्दैन।
ओके, त्यसो भए यसपालिको होली चाहिँ एकदम फेन्टास्टिक भइरहेछ होइन त?
एकदम रमाइलो भइरहेछ, नाचिरहेछौँ, इन्जोय अलट।
यहाँ चाहिँ को को आउनुभएको?
यहाँ आयो लाउरे आयो, अनि त्यसपछि खै सरकार भनेको I don't know, but आउँछ, राम्रै गीत गाएर गयो उसले। गर्दन सुकिरहेछ मेरो त कराउँदा कराउँदा।
भनेपछि सुकी गला पनि एकदम सुकिरहेछ होइन? कराउँदा कराउँदा धेरै कराउनु चाहिँ भएन नि त, थोरै कराउनु भएको भए हुन्थ्यो नि त।
गला सुकिरहेछ। कराउनु जस्तो रमाइलो कहाँ छ र अरूमा?
भनेपछि कराउनु भएर धेरै गाह्रो भएर चाहिँ बोल्न नि गाह्रो भएर होला सायद।
त्यही त, जति करायो त्यति मजा आउँछ नि त।
अनि अर्को भाइ पनि हुनुहुँदो रहेछ। होइन भाइको शुभ नाम?
मेरो नाम सुभाष, सुभाष परियार।
कहाँबाट आउनुभएको?
म मेरो यतै हो लोकालिटी,
यतै हो, गोदावरीमै।
एकदम गोदावरीमै।
जन्मस्थल पनि यतै हो कि बसाइ मात्रै यता हो?
हजुर एकदम
कस्तो भइरहेछ होली चाहिँ?
blast, we are having lot of fun.
ओ एकदम, म पनि एकदम भाइहरूसँग कलरै कलर लिएर होइन, अब हुन्छ नि, म रेडमा आएको थिएँ, रेड कलरमा, अहिले चाहिँ यो कलरमा भएँ।
होइन, खास त हामी तपाईँलाई जम रमाइलो गरौँ भनेर बोलाउन आएको हो, तर तपाईँले इन्टरभ्यू लिइदिनु भयो क्या, अब ठिकै छ।
Wow, so thank you so much. म इन्जोय गरेर पनि आइसकेको हो कि, त्यही भएर एकछिन इन्जोय गरौँ अनि त्यसपछि भिडियो खिचौँ ल भन्ने फिल भयो होइन। त्यही भएको कारणले गर्दाखेरि अहिले भाइको इन्टरभ्यू आउन कस्तो फिल भइरहेछ?
एकदम मलाई त एकदम राम्रो फिल भइरहेछ। तपाईँहरूलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई त भन्नै अब हुन्छ नि, सबभन्दा यो होलीको वर्ष भनेको नै यो वर्ष हो कि मेरो एकदम रमाइलो र इन्जोय तरिकाले बितिरहेको नि।
म सबैलाई भन्न चाहन्छु कि होइन, Godavari is a very beautiful place होइन, अनि प्लिज कम, प्लिज भिजिट होइन, have fun, it's a marvelous place and naturally it's very beautiful. Thank you for coming.
Oh, thank you so much भाइलाई। ओके, हामी नेक्स्ट वर्ष पनि हजुरहरूलाई भेट्छौँ। अहिले टाटा बाई।